ढुङ्गाहरू हेरेर दर्शक, यति धेरै ढुङ्गाहरूको यहाँ प्रहार भइरहेको छ। शान्तिपूर्ण भनिने आन्दोलन तनावग्रस्त कसले सिर्जना गर्यो भन्दा यही नेपाल सरकारले गरेको छ। जब प्रहरीले नेपाली जनतामाथि, आन्दोलनमा आएका जनतामाथि असुल ग्यासको प्रहार गर्यो, त्यस पछाडि ढुङ्गा मुढा नेपाली जनता हान्न बाध्य भएका छन्। नेपाली जनताले हानेको यो जुन ढुङ्गाहरू छ, इँटाका टुक्राहरू छ, यो पक्कै पनि देशको एउटा लडाइँ हो। लडाइँमा जे पनि हुन आन्दोलनको क्रममा भएका गतिविधिहरू, सडकभरि ढुङ्गाहरू, यस्तो हालत छ दर्शकबिन। अब कहाँसम्मको यो दमन हो, कहाँसम्मको यो अन्याय हो, के हुनेवाला छ दर्शकबिन? यहाँ पक्कै केही त हुनेवाला छ। देशले परिवर्तन खोजेको छ, देशले विकास खोजेको छ र विकास हुनुभन्दा अगाडि विनाश पक्कै हुन्छन्। तर यो किसिमको विनाश नेपाल सरकारले निप्टाइरहँदाखेरि नेपाल प्रहरी उतै जनतामाथि आक्रमण शैलीमा उत्रिएको छ। जनताहरूलाई अझ असुल ग्यास र अझ दुःख दिइरहेको छ, शास्ति भोगिरहनु परेको छ। हेरिरहनु भएको छ दर्शकबिन। हो दर्शकबिन, माहौल दुःखको छ। हामी यति बेला राजधानीको तीनकुनेमा छौँ। यहाँ यति धेरै भिडभाड आइरहँदाखेरि देश बनाउनुपर्छ भन्ने एउटा जनलहर निस्किँदै गर्दाखेरि यो सरकारले, नेपाल सरकारले यति धेरै घिनलाग्दो काम गरेको छ, यी जनताहरू रुवाउने काम गरेको छ दर्शकबिन। असुल ग्यास बढी मात्रामा बढी प्रहार गर्दै यहाँ आन्दोलनकारी मात्र छैनन्, विद्यार्थीहरूको परीक्षा चलिरहेको छ। एससी दिने विद्यार्थीहरू बाटोमा हिँडिरहेका छन्। कतिपय जनताहरू एक छाक खानको लागि सडकमा हिँड्दै गर्दा यहाँ असुल ग्यासबाट प्रहार गर्दा तिनीहरूलाई कति असर गर्यो सरकारले अलिकति पनि सोचेको छैन। यो एससी चलिरहेको छ, राष्ट्रिय परीक्षा चलिरहेको छ,
मैले पनि ढुङ्गा बोकेर आएको थिएँ। ल भन्नुहोस्, पुलिसलाई हान्न आएको म, पुलिसलाई दमन गरौँ।
विद्यार्थीहरूको परीक्षा चलिरहँदा पनि यो बाटोमा हिँड्ने विद्यार्थीहरूको मुहारमा खुसी छैन, आँखामा आँसु यो सरकारले तुहाएको छ दर्शकबिन। यहाँ आन्दोलनकारी मात्र छैनन्, यहाँनिर कयौँ यस्ता जनताहरू पनि छन् एक छाक खाएर भरे कसरी निधाउने भन्ने सोच बोकेर हिँडेका जनताहरूलाई पनि यो सरकारले छाडेको छैन। यो सरकार यति लाचार किन भएको हो? यो सरकार यति किन डराएको हो? असुल ग्यास यति बाक्लो मात्रामा हालेको छ, हामी बोल्न सकिरहेका छैनौँ, हाम्रो आँखाबाट पनि आँसु आएका छन्। मलाई साह्रै दुःख लागेको छ दर्शकबिन, आज यो तीनकुनेमा बसेर यसरी बोल्दै गर्दाखेरि, हामी एउटा पत्रकारको धर्म निभाउँदै गर्दाखेरि हामीमाथि पनि एकदमै किसिमको असुल ग्यास प्रहार भइरहेको छ र देखिरहनु भएको छ। यी जनताका करोडौँ रुपियाँ लगानी गरेर बनाएका घरहरू भत्काइँदैछन् दर्शकबिन। यो कहाँसम्मको अन्याय हो? सिसा फुटे झैँ त्यो घर बनाउने मालिकहरूको मन फुटेको होला, मन चर्केको होला, सिसा चर्के झैँ ती मान्छेहरू पनि आज चर्केका छन्। यो तीनकुने वरिपरिका बिल्डिङहरू सबै तोडफोड भइरहेका छन्। यो कहाँसम्मको अन्याय हो दर्शकबिन? नेपाल प्रहरी प्रशासनले असुल ग्यास मात्र छर्ने कि ती घरहरू पनि संरक्षण गर्ने? करोडौँ रुपियाँ लगानी गरेर बनाएका यी बिल्डिङहरू यसरी सत्यानाश हुँदैछन्, जुजा जुजा हुँदैछन्, आँखै अगाडि घरहरू तोडफोड हुँदैछन् दर्शकबिन। यो कहाँसम्मको, यो के भन्ने यसलाई खोइ कसो
अगाडि हिँड्नुहोस्, बानेश्वरतर्फ आउनुहोस्, आउनुहोस्,
मिडियाको फोटो लिएको नि हटाइदेऊ।
अगाडि हिँड्नुहोस्,
हिन्दूवादीको हामी हिन्दूवादीको मान्छे।
त्यो डिलिट गर्न।
शान्त हुनुहोस्। म धवल शमशेर बोलिरहेको छु। आन्दोलन परिचालन
ठाउँमा राखेर हामी अगाडि बढेका थियौँ। तपाईँहरू तितर बितर किन भएको? तपाईँहरू सँगसँगै अगाडि आउनु।
प्रेमीहरूलाई आह्वान गर्दछु, यो ऐतिहासिक दिन हो। हामी धैर्यताका साथ, सभ्यताका साथ बसौँ। कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ, केही छैन, केही फरक पर्दैन। हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै सन्तान हौ। र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो। र हाम्रो दुर्गा सरले
बाहिर जाउँ, पर गरौँ,
हाम्रो धवल शमशेरज्यूलाई म माइक दिँदैछु र कृपया शान्तको साथ बस्न अनुरोध गर्दछु।
केही भन्नुहुन्छ?
कुनै आन्दोलन होइन, तडक भडक होइन, शान्तिपूर्वक हामी गरिरहेका छौँ र शान्तिमा विश्वास गर्छौँ। यो माइक म दुई शब्द बोल्नको लागि दुर्गा प्रसादजीलाई।
स्ट्यान्ड लाउनु, स्ट्यान्ड माग्नु चन्द्र सरलाई, स्ट्यान्ड लाउनु। उमेश सर यता हो। ए हामी त्यहीँ त थियौँ।
कार्यक्रम सम्पन्न भएको छ। यसको निम्ति सबै नेता, म भन्छु सबै नेता, त्यसपछि कार्यकर्ता र आदरणीय तपाईँहरू सबै जनसमुदायलाई आभारसहित विशेष धन्यवाद व्यक्त गर्दै एक दुईवटा सूचना छन्, तपाईँहरूले सुन्नुहुनेछ। त्यसपछि हामी कार्यक्रमको समापनतिर जानेछौँ। दुईटा मोबाइल हराएका रहेछन्, पाउनुहुने आदरणीय जनसमुदाय र सबै नेता कार्यकर्ता साथीहरूले मञ्चमा बुझाइदिनु हुनेछ। सरिता तामाङ धादिङको स्यामसुङको मोबाइल 520 मोडेलको हराएको रहेछ, पाउनु भएको छ भने मञ्चमा बुझाइदिनु होला। सुशीला बस्नेतको पनि स्यामसुङको मोबाइल किर्तिपुरको सुशीला बस्नेतको हराएको रहेछ, पाउनुहुने महानुभावहरूले मञ्चमा।